साथीहरू, यहाँहरू सबैलाई ओमको नमन छ। एकाग्र मन, मनलाई एकाग्रता ल्याउनुहोस्। जबसम्म मन एकाग्र हुँदैन, गरेको चिजलाई प्रतिफल पाइँदैन। यहाँहरूले आफूलाई एकाग्र मन गर्नुहोस्। आत्मबल, आत्मविश्वास, जबसम्म एकाग्रता आउँदैन आत्मबल आत्मविश्वास बढ्दैन। त्यसैले पूर्णत एकाग्र देहलाई देवालय आनन्दका साथ सुरु गर्न गइराखेको छु। यहाँहरूलाई ओमको उच्चारण, जो ब्रह्माण्डमा ओमको शक्ति छ त्यसको उच्चारण गर्नुहोस्। यो ब्रह्माण्डमा फैलिएको विश्वभरि नै ओमको शक्तिको कुनै गणना छैन, कुनै तुलना छैन। त्यसैले हामी ओमको उच्चारण 3 चोटि गर्छौँ र त्यो ओममा विलीन हुन्छौँ। हामी आफू आफैमा विलीन हुने पूर्णत। श्वास भर्नुहोस् गहिरो लामो। गायत्री मन्त्र। ॐ भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्। ॐ शान्ति शान्ति शान्ति। एकछिन यहाँहरूले आफ्नो चारैपट्टि जो ऊर्जा फैलिराखेको छ ओमको ध्वनिको, गायत्री महामन्त्रको र महामृत्युञ्जय मन्त्रको भनाइ छ, शास्त्रमा लेखेको छ, स्वामीजी भन्नुहुन्छ शास्त्रमा छ कि जसले आफ्नो गायत्री मन्त्र घरमा उच्चारण गर्छ, होम गर्छ गायत्री मन्त्रले, त्यो घर नै मृत्युञ्जय हुन्छ अरे, मृत्युबाट टाढा राख्छ यो महामृत्युञ्जय मन्त्रले। गायत्री मन्त्रले घरमा सुख शान्ति ऐश्वर्य प्रदान गर्छ, कुनै पनि नकारात्मक ऊर्जालाई घरमा पस्न दिँदैन। र ओमको ध्वनिले यहाँहरूको पुरै सुरक्षा कवच बनाइराखेको हुन्छ। त्यसैले यो सुरक्षा कवचलाई, यो ओमको ध्वनिलाई, नादलाई पुरै मनले स्वीकार गर्नुहोस्। र यहाँको चारैपट्टि एउटा ज्वाला घुमिराखेको छ, एउटा जसरी फिल्ममा देवताहरूको चारैपट्टि चक्र घुमेको जस्तो यहाँहरूको चारैपट्टि घुमेको भान हुन्छ। फिल गर्नुपर्छ, पुरै फिल गर्नुहोस् त्यो एकछिनको लागि। र अब हातलाई माथि लानुहोस्, पुरै हातलाई रगडिदिनुहोस् मजाले। यो तातो तातो हत्केलाले आफ्नो आँखालाई सेकिदिनुहोस्। तातो तातो हत्केलाले आफ्नो आँखालाई सेकिदिनुहोस् र त्यसैमा आफ्नो हातलाई खोल्दै खोल्दै हातलाई हेर्नुहोस्, आँखा खोल्नुहोस्। आफ्नो भाग्य रेखा, आफ्नो चक्र रेखा, आफ्नो जे रेखाहरू छ जसबाट हाम्रो दिनचर्या सुरु हुन्छ र अन्त हुन्छ, सबै हाम्रो हातमा छ। त्यसलाई हेर्नुहोस्। दुनियाँलाई हेर्नुभन्दा आफ्नो अन्तर तरङ्गलाई हेर्नुहोस्, आफ्नो आत्मालाई हेर्नुहोस्। नेपाल आमाको जय। अब आउनुहोस्, यहाँहरू खडा हुनुहोस्। एकचोटि हामी ताडासन गर्छौँ। जो ताडासन कब्जियतको लागि पनि, पेटको लागि, पेनक्रियाजको लागि, हाइट, बच्चाहरूको हाइट बढाउनको लागि रामबाणको काम गर्छ ताडासन। पूर्णत हातलाई माथि गर्दै श्वास भर्दै ताडासन। 1 2 3 4 5 6। यो गिन्ती गर्दै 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 20सम्म, 25सम्म, 50सम्म लान सक्नुहुन्छ। फेरि एकचोटि गरौँ ताडासन, श्वास भरेर 1 2 3 4 5 6। यसलाई यहाँहरूले आफ्नो घरमा गर्दाखेरि जसलाई पाइल कब्जियत छ, जो गर्न सक्नुहुन्न, जसको पेट सफा हुँदैन, उहाँले बिहान उठेर तातो पानी 3-4 गिलास तातो पानी खाएर पुरै यसरी यहाँहरूले गरेर यसो कुर्कुच्चामा यसरी औँलाको भरले यसरी हिँडिदिनु भयो भने यहाँको पेट सफा हुन्छ, एकदम सफा हुन्छ। अब खुट्टा हटाइदिउँ। तिर्यक ताडासन। हातलाई गर्नुहोस्, सास भर्नुहोस्, सिधा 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 तिर्यक ताडासन। यसरी फेरि एकचोटि श्वास भर्नुहोस्, तिर्यक ताडासन। यो कोरोना कालमा एकदम लाभदायक, फोक्सोको लागि एकदम राम्रो र यहाँहरूको पुरै बडीलाई लचक बनाउने, बोसो घटाउने। अब यसलाई यही खाती राखेर हामी एकचोटि पुरै वृक्षासन, वृक्ष जस्तो जबसम्म आफ्नो जिउलाई आफैले धारण गर्न सक्नुहुन्न, समयलाई के धारण गर्ने? जस्तो सुकै समयमा, जस्तो सुकै परिस्थितिमा यहाँहरू यसरी पूर्णतः हात तल गरिदिनुहोस्। फेरि अर्को खुट्टाले पूर्णत वृक्षासन, पुरै एकाग्रमा आफ्नो जिउलाई आफूले नै उठाउने कोसिस गर्नुहोस्। बुढेसकालमा अरूले उठाइदेला भनेर नसोच्नुहोस्, आफ्नो जिउ आफ्नै भार हुन्छ। त्यसैले आफ्नो जिउलाई आफूले भार थाम्ने कोसिस गर्नु। विश्राम। अब हामी जगिङ गर्छौँ। एकचोटि थोरै जिउलाई वार्म तताउने, थोरै जो महिनावारीको हुनुभएको छ, जसको ढाड कमर दुख्छ, जसको प्रोस्टेट छ, जसको हर्निया छ, उहाँहरूले बिस्तारै बिस्तारै गर्ने। जसको प्रेसर हाई छ उहाँले बिस्तारै बिस्तारै गर्ने। दमको रोगीले, मुटुको रोगीले एकदम बिस्तारै गर्ने, अरूले अलि जोडले गर्ने। यसरी यसको दोस्रो पोज, खुट्टाले हिपलाई पुरै यसरी। जो सक्नुहुन्न, जो रोगी हुनुहुन्छ अघि भने उहाँले यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने। सक्नेले अलिकति उफ्रेर गर्ने, यसरी गर्ने। अब यहाँहरूको घुँडाको लागि यसरी 1 2 3 4, ओ एकचोटि बस तेस्रो यो 2 3 4 5 6। खुट्टालाई फालिदियौँ, हटाइदियौँ। हातलाई अगाडि गरौँ। जसको ढाड दुख्छ, जसको पाठेघर सम्बन्धी समस्या छ, उहाँले बिस्तारै यति मात्रै, यति मात्रै यति मात्र। जो सक्षम हुनुहुन्छ हात अगाडि गर्नुहोस्, सिधै बस्दिनुहोस्, श्वास छोडेर उठ्ने, श्वास भरेर बस्ने, श्वास छोडेर उठ्ने, श्वास भरेर बस्ने, श्वास छोडेर उठ्ने। हातलाई साइडमा गरिदिउँ। जसको घुँडा दुख्ने समस्या छ, जसको तल्लो पेटको समस्या छ, उहाँहरूले यति मात्रै, यति मात्रै। मिन्सको हुनुभएको छ दिदीबहिनी, उहाँले नगर्नु होला, यति मात्रै। अरूले तलसम्म यसरी बस्नुहोस्, एकछिन होल्ड गर्नुहोस्। श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै। फेरि गोडलाई जोडाइदिनुहोस्, फेरि खुट्टा फाल्नुहोस्, हातलाई अगाडि। जसको हर्निया छ उहाँ पछाडि धेरै नजानु, जसको प्रेसर हाई छ उहाँ धेरै पछाडि नजानु। अगाडि श्वास छोडेर श्वास भरेर 1 2 3 4 5 6 7 8 9 10। फेरि खुट्टालाई जोडिदिनुहोस्, उफ्रिदिनुहोस्, फेरि खोलिदिनुहोस्। हातलाई सिधा कानलाई छोड्ने, कानको रुख एकछिन होल्ड गर्ने, फेरि छोड्ने, फेरि होल्ड गर्ने, फेरि छोड्ने, फेरि होल्ड गर्ने, फेरि छोड्ने, फेरि होल्ड गर्ने, एकछिन, फेरि छोड्ने। यसलाई अब यसरी घाँटीदेखि यहाँको इएनटी, घाँटीदेखि माथिको पुरै एक्सर्साइज, ढाडको, कम्मरको, थाइको बोसो हटेर जान्छ। कहाँ रहन्छ बोसो? यसरी 1 2। जसको ढाड दुख्छ उहाँले यति मात्रै, यति मात्रै, यति मात्रै। ढाड दुख्नेले यति मात्रै, यति मात्रै। अरूले 1 2 3 4 5 6 7 8 9 10। फेरि खुट्टालाई जोडिदिनुहोस्। 10 भनेपछि बस। हातलाई श्वास गर्नुहोस्, माथि लैजानुहोस्, श्वास, श्वास छोडेर तल। अघि पनि भने यहाँहरूलाई जसको ढाड दुख्छ बल नपरोस्। 2 3, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। यसरी यहाँहरूले 50 चोटि 100 चोटि यहाँको जिउ कति सक्षम छ त्यो हिसाबले गर्ने। अब पिटीको 11औं अशक्त हुनुहुन्छ, गर्न सक्नुहुन्न, उहाँले यति 1 2 3 4, 1 2 3 4। जो सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, जसलाई कुनै समस्या छैन उहाँले 1 2 3 4, 1 2 3 4। जो युवा हुनुहुन्छ, आफूलाई युवा ठान्नुहुन्छ, म 62 वर्ष भइसकेँ, अब 63 लाग्छु, म तै पनि आफूलाई युवा ठान्छु। जो युवा ठान्नुहुन्छ आफूलाई, उहाँले 1 2 विश्राम 100 चोटिसम्म गर्न सकिन्छ यसलाई। र यहाँको हातको हत्केलाको थपडीले यहाँको पुरै जिउलाई सञ्चालन गरिदिन्छ, पुरै नाच्ने प्रक्रिया, बाहुली कम्मर भाँच्ने, हातलाई कम्मर मात्रै, यसरी कम्मर मात्रै, कम्मरको बोसो घटाउनुहोस्, कम्मर मात्रै। विश्राम। अब आउनुहोस् यसैबाट यहाँको सास खुलेको छ भने यसरी पछाडिपट्टि फर्किदिनुहोस् र दुई तीन चोटि जहाँ टन्सिल छ उहाँ रुद्रघण्टीनिरबाट एकदम अमृत रस टप्किन्छ, त्यसलाई घुटो घुटो तीन चोटि निल्दिनुहोस्। जस्तो पनि थकाइ, जस्तो पनि थकाइ, तीन चोटि निल्दिनु भयो भने थुक यहाँहरूको थकाइ मेट्छ पूर्ण। अब यहाँहरू सँगसँगै सूर्य नमस्कार, सम्पूर्ण व्यायाम हो यो। सूर्य नमस्कार सम्पूर्ण व्यायाम हो। हेर्नुहोस्, सामान्य श्वास, प्रणामासन। यति बेला यहाँहरूको बिहान उदाइराखेको सूर्य भगवानलाई जो आँखालाई प्रत्यक्ष देख्छौँ आँखाले, उहाँलाई यहाँभित्र भएको जति पनि विजातीय चिज छ, जति पनि विकार छ, त्यो सबैलाई उहाँलाई अर्पण गरिदिनुहोस् र भन्नुहोस्, हे प्रभु, मेरो जति पनि विकार छ, जति पनि मनमा क्लेश छ, द्वेष छ, त्यो सबै तपाईँले लिइदिनुहोस्, तपाईँलाई समर्पण गर्छु र मलाई सद्बुद्धि, सद्ज्ञान, आत्मबल, आत्मविश्वास, अरूलाई सेवा गर्ने भाव प्रदान गर्नुहोस्। मलाई कसैसँग सेवा गर्नु नपरोस्, मलाई कसैले सेवा गर्नु नपरोस्, म अरूको सेवा गर्नमा तत्पर हो, यस्तो भाव राख्नुहोस् मनमा। अरूको प्रति श्रद्धा गर्नुहोस्, यहाँलाई अरूले यत्तिकै श्रद्धा गर्छ। हेर्नुहोस्, सामान्य श्वास, श्वास भरेर हस्त उत्तान, हातलाई उत्तान पार्ने, श्वास भरेर, श्वास छोडेर पाद हस्त, श्वास भरेर अश्व सञ्चालन, श्वास छोडेर पर्वतासन, श्वास सामान्य अष्टाङ्ग नमन, घुँडा मोड्ने, छाती बीचमा राख्ने, यसरी अष्टाङ्ग नमन। आठवटा अङ्गले धरतीलाई छोएको हुनुपर्छ। अष्टाङ्ग नमन। भुजङ्गासन, पुरै श्वास भरेर तानिदिनुहोस्। जसको हर्निया छ उहाँले पुरै नतान्नु। फेरि पर्वतासन, श्वास छोडेर नाइटोलाई हेर्नुहोस्। फेरि अश्व सञ्चालन, वाम अश्व, अघि दाहिने खुट्टासँग गरेको थियो, अहिले देब्रे खुट्टा, देब्रे खुट्टामा बस्ने, दाहिने खुट्टालाई पसारिदिने। फेरि पाद हस्तासन, जहाँबाट सुरु गरेको थिएँ त्यही खुट्टा आइपुग्यो, त्यही हात आइपुग्यो। श्वास भर्दै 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 अश्व उत्तानासन, हस्त उत्तानासन र श्वासलाई नर्मल गर्दै तल आउने बेलामा यहाँहरूको हात माथिबाट यसरी यसरी जोडेर आउनुपर्छ, यसरी जोडेर आउनुपर्छ, सिधै यसो ल्याउने होइन, माथिबाट यसरी यसरी जोडेर आउनुपर्छ, यसरी जोडेर, यसरी जोडेर आयो भने यहाँको वक्षस्थल, यहाँको पाखुरा, यहाँको पुरा शरीरको ब्यालेन्स, यहाँसम्म कि यहाँको घाँटीदेखि माथिको सबै पिट्युटरी ग्रन्थीदेखि लिएर जति पनि हाम्रा सेल्सहरू छ सबै सक्रिय हुन्छ। अनि भुजङ्गासन, श्वास भरेर फेरि यसबाट हामी पर्वतासनमा जान्छौँ। फेरि अश्व सञ्चालन, यहाँहरूको अघि दाहिने खुट्टा, अहिले देब्रे खुट्टा अगाडि, दाहिने खुट्टा पछाडि, अश्व सञ्चालन। फेरि पछाडिको खुट्टा अगाडि ल्याउने, जहाँबाट सुरु गरे त्यहीँ आयो। निधारले पुरै घुँडा छुने कोसिस। श्वास भर्दै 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 फेरि हातलाई उत्तान गर्ने, हस्त उत्तान गर्ने, फेरि माथि नै हात जोड्ने, माथि यहाँहरूले हेर्नु होला, माथि नै हात जोड्ने, अनि दुईटै कुइनालाई जोडेर जोडेर यसरी ल्याउने। एकचोटि प्रणाम, श्वास सामान्य पनि श्वासको ख्याल, श्वास हामी कसरी लिने? यति बेला सामान्य श्वास, श्वास भरेर जति पछाडि जान सक्नुहुन्छ त्यति। जो हार्टको रोगी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ, जसको हर्निया छ उहाँ धेरै पछाडि नजानु होला, हाई प्रेसर छ जसको उहाँ धेरै पछाडि नजानु। श्वास छोडेर श्वास भरेर श्वास छोडेर श्वास भरेर अष्टाङ्ग नमन। आठवटा हाम्रो बडीको जो भागहरू छ, आठवटा भागले छोएको हुनुपर्छ। अष्टाङ्ग नमन, कमर उठेको हुनुपर्छ। श्वास भरेर भुजङ्गासन पूर्ण। फेरि श्वास छोडेर पर्वत जस्तो बन्ने, पर्वतासन। पर्वतबाट दोहोरिन्छ फेरि त्यही प्रोसेस हुन्छ। अघि दाहिने हात थियो, दाहिने खुट्टा थियो, अहिले देब्रे खुट्टा। श्वास भरेर श्वास छोडेर पुरै घुँडालाई यसरी यहाँले भिराउन सक्नुपर्छ। बिस्तारै बिस्तारै, जिउको अतिक्रमण नगरिकन श्वास भरेर सामान्य श्वास माथि नै नमस्कार गर्ने, हातलाई जोड्ने, कुइनालाई जोड्ने, तल यसरी यहाँहरूको सूर्य नमस्कार सम्पूर्ण व्यायाम यो जसले 21 उसको कहाँ रहन्छ ओबिसी मोटा रोग सक्नुहुन्छ। आउनुहोस्, बस्दिउँ आफ्नो आसनमा। यहाँहरूको पसिनाले नितृप्त हुनुभयो होला, कपडाले पुछिदिनुहोस्। र अब हामी प्राणायाम पहिले यहाँहरूसँग पहिले आसनमा, आज आसनबाट सुरु गर्छु। हिजो प्राणायामबाट सुरु गरेँ, आज आसनबाट सुरु गर्छु। ल, वज्रासनमा बस्दिनुहोस्। यसरी वज्रासन। खानुहोस्, खाना खाएर वज्रासनमा बस्दिनुहोस्। तन्त्र यति बलियो हुन्छ, पचाउने शक्ति यसलाई यति यति हुन्छ, गरी साध्य छैन। कहिले पनि अपच हुँदैन, कहिले पनि ढ्याउ आउँदैन। र यहाँहरूले मैले टोयलेट गए मात्रा बेसी हुन्छ, निस्किन्छ। र हाम्रो यसरी वज्रासनमा बस्यो भने जो बाँकी हुन्छ पुरै एनर्जीको रूपमा हाम्रो जिउमा लाग्छ। त्यसैले पुरै त वज्रासनमा बस्नुहोस्। र डायबिटिजवालाहरूको लागि मण्डुकासन सबैको लागि हो, विशेष त हर्नियाको लागि, डायबिटिजको लागि, पेनक्रियाज, धेरै चिजको लागि छ। हातलाई यसरी मुठी बनाउनुहोस्, पेटको दुवै साइडमा राख्नुहोस् यसरी, र यहाँहरूले श्वास छोडेर यसरी मण्डुकासन। यो एक मिनेटदेखि आधा मिनेटदेखि 1 मिनेटसम्म मण्डुकासन गरिदिनुहोस्। मण्डुकासन पूर्णत स्वस्थको लागि मण्डुकासन पुरै सबल बनाउँछ, एकदम राम्रो गर्छ पेनक्रियाजको लागि। फेरि एकचोटि गरिदिनुहोस्। श्वास पेटमा एउटा पनि नरहोस्। मण्डुकासन यो दुई किसिमले गरिन्छ। एउटा अघि यहाँलाई मुठी बाँधेर देखाएँ यसरी। दोस्रो जसको हर्निया छ उहाँले मुठीवाला नगर्नु होला, उहाँले देब्रे हात नाइटोमा, दाहिने हात माथिबाट र पुरै श्वास छोडेर मण्डुकासन। पेटका जति पनि समस्या छ यो पूर्णत यसले ठिक गर्छ।
अनुहारले कोही पनि राम्रो हुँदैन, त्यो त प्रकृति भगवानले बनाएर पठाएको हुन्छ। जसको मन, वचन, कर्म राम्रो छ ऊ मात्रै सुन्दर हुन्छ। त्यसैले यहाँहरूले आसन प्राणायाममा ध्यान दिएर गर्नु। पूर्णत जसको पेटको अपरेसन भएको छ, अवस्था हेरेर, अपरेसनको अवस्था हेरेर उहाँहरूले दुख्छ भने नगर्नुहोला मण्डुकासन। मण्डुकासन गर्दाखेरि यसमा कपालभाती प्राणायाम गर्नाले एकदम धेरै फाइदा हुन्छ। मण्डुकासन। अब यहाँहरूले यसबाट शशकासन, शशक भनेको खरायो, शशकासन पूर्णत लिनुहोस्, श्वास भरेर श्वास छोडेर यसरी धरतीमा टाउकोलाई टेकाइदिनुहोस्। पुरै सबै धरतीमा टाउकोलाई टेकाइदिनुहोस्। फेरि एकचोटि गर्नुहोस्। जसलाई हर्निया सम्बन्धी समस्या छ उहाँले यसरी नै गर्न। जसको प्रोस्टेट छ, जो दाजुभाइको अण्डवृद्धि भएको छ, हाइड्रोसिल भएको छ, उहाँले अलिकति यसरी खुट्टा खोलिदिनु होला र गर्नुहोला। पुरै यसले पुरै दिमाग शान्त राख्छ। यसरी कपालभाती प्राणायाम शशकासनमा पनि। र यहाँहरूले आफ्नो जिउको अवस्था हेरेर मात्रै गर्नुहोला। कुनै पनि आसन, कुनै पनि प्राणायाम जानेर गरे योग, नजानी गरे बिजोग। अब हामी यसैबाट शशकासन गर्यौँ, गोमुखासन गर्छौँ। गोमुखासन जसको हाइड्रोसिल छ त्यसको लागि त राम्रो गोमुखासन। यसरी एडी मलद्वारनिर लाने, त्यसमा बस्ने, यसरी बस्ने, त्यसमा अर्को खुट्टा माथिबाट यसरी ल्याउने। गाईको थुन जस्तो यो घुँडा भएकोले गोमुखासन भनिएको हो। प्रत्येक जीव जन्तु, गाछ वृक्ष सबै चिज देखेर त्यति नै आसन छ। यो चाहिँ गोमुखासन। जुन खुट्टा मोडेको छ त्यही हात माथिबाट लाने र जुन खुट्टा तल छ त्यो तलबाट लाने र पुरै यसरी यहाँहरूले यसलाई टाइट गर्ने, तान्ने, पुरै पिठ्युको, हातको, पेट सम्बन्धी, डायबिटिज सम्बन्धी, किडनी, लिभर, पेटका जति पनि फङ्सन छ सबैको लागि रामबाण हो गोमुखासन। यसरी हाइड्रोसिलवालाको लागि त अति नै राम्रो, जसको हर्निया छ त्यसको अति नै राम्रो, तर गर्नुपर्छ यहाँ 1 मिनटदेखि 30 सेकेन्डदेखि 1 मिनटसम्म कुनै पनि आसन प्राणायाम दुवैपट्टिबाट गर्नुपर्छ। यो पनि फेरि अर्को खुट्टा यहाँहरूले हेर्नुहोला, अर्को खुट्टालाई फेरि यसरी मोड्ने, मलद्वारमा लाने, माथिबाट यसलाई यसरी यसरी लाने। अब देब्रे खुट्टा मोडिएको छ भने देब्रे हात माथिबाट, दाहिने हात तलबाट लाने, यसरी पुरै पुरै समात्नु यसरी। जसले सक्नुहुन्न उहाँले एउटा रुमाल राख्नुहोस् र रुमालको माध्यमले एकअर्कालाई समातेर तान्ने कोसिस गर्नु। नुहाउने बेलामा यहाँहरू झन् जापानमा त अनेक चिजहरू छ नुहाउनको लागि, मार्ने, जिउ मार्ने, सकभर हातले मार्ने कोसिस गर्नुहोला। त्यो प्लास्टिकले मार्नुभन्दा हातले मार्नुहोला। यहाँको हातमा लचकता आउँछ, यसरी लचकता आउँछ र यसरी यहाँहरूले गर्न सक्नुभयो भने सर्भाइकल पेन हुँदैन कहिले पनि। त्यो कम्पन हुन्छ, कम्पन हुन्छ हातहरू यसरी, त्यो पनि हुँदैन। विश्राम। अब हामी वक्रासन, वक्रासन पुरै यसरी मोडिदिनुहोस् खुट्टालाई, एउटा खुट्टा सिधा, एउटा खुट्टा मोड र दाहिने हात, दाहिने खुट्टा मोडेको छ भने देब्रे हात अनि घुँडा यसरी समातिदिनुहोस्, पुरै बटारिदिनुहोस्। अपोजिट घाँटी कहाँ रहन्छ कुनै हो, कुनै रोग रहँदैन। कहाँ रहन्छ? कहीँ रहँदैन। पेट सम्बन्धी कुनै पनि समस्या रहँदैन। फोक्सो, लिभर, किडनी, पेनक्रियाज हरेक चिजलाई यसले सबल बनाउँछ। यहाँको सानो आन्द्रा, ठुलो आन्द्रा तिनीहरूलाई मजबुत बनाउँछ पूर्णतः। अर्कोपट्टि यो खुट्टालाई मोडिदिनुहोस् र अब दाहिने हातले यसरी विश्राम। यहाँहरूले आफ्नो इम्युनिटी सिस्टम बढाउनको लागि यो सबै गरिराख्नु भएको छ। भनिन्छ जिन्दगी एकदम छोटो छ, जुन हालमा पनि खुसीले बिताउनु। के थाहा कुन बेला के हुन्छ, अहिलेको बेला आफ्नो छ, आफूले हाँसेर जिउने जिन्दगी यस्तै हो। ल अब सुत्दिनुहोस् पेटको बल, मकरासन, पेटको बल सुत्दिनुहोस्। चिउँडो यहाँहरूले चिउँडोलाई पुरै हातलाई जसरी पिलर हुन्छ, यता फर्किन्छु, जसरी पिलर हुन्छ, कतिको यस्तो हुन्छ, यस्तो गर्ने होइन, पुरै पिलरको त यसरी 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 बनाउनुहोस् र खुट्टालाई सिधा राख्नुहोस्, पुरै यसरी पिलर बनाउनुहोस्। र जसको ढाड कम्मर दुख्छ उहाँले एउटा एउटा खुट्टा लिनु, अरूले दुईटै खुट्टाले, 1 2 3 4। अब 1 2 3 4। यसरी यहाँहरूले आफ्नो जिउको अवस्था हेरेर भुजङ्गासनको पहिलो पोज, श्वास भरेर छातीभन्दा माथि माथि छोडिदिनुहोस् तल, फेरि भरिदिनुहोस्। आधा मिनटदेखि आधा सेकेन्डदेखि के अरे आधा मिनटदेखि 1 मिनटसम्म गर्ने प्रक्रिया छ। यसको दोस्रो पोज, दाहिने हात तल, देब्रे हात तल, दाहिने हात माथिबाट, चिउँडो ठ्याक्कै बिचमा, चिउँडो ठ्याक्कै बिचमा यसरी र पुरै उठिदिनुहोस्, श्वास भरेर पुरै उठिदिनुहोस्, पुरै। र काउन्ट गर्नुहोला यहाँहरूले। काउन्ट गरिसकेपछि कमसे कम 15 सेकेन्ड त राख्नै पर्छ। फेरि एकचोटि कमसे कम 15 सेकेन्ड राख्नुपर्छ। यहाँ चाहिँ यहाँहरूलाई मैले 4-5 सेकेन्ड मात्रै राखेर छोडाउने कोसिस गरेको छु, छोड्ने कोसिस गरेको छु। यसको तेस्रो पोज, हातलाई आफ्नो छातीको साइडमा, खुट्टालाई 1.5 फिट खोलिदिने, यसरी हातलाई साइडमा, श्वास भरेर दाहिनेपट्टिबाट देब्रे कुर्कुच्चा हेर्ने, देब्रेपट्टिबाट दाहिने, श्वास भरेर उठ्ने, दाहिनेबाट देब्रे कुर्कुच्चा हेर्ने, यसरी। फेरि तल, फेरि श्वास भर्नुहोस्, देब्रेबाट दाहिने, दाहिनेबाट देब्रे, यसरी कुर्कुच्चालाई हेर्नुहोस्। यहाँको पुरै हिपको, थाइको बोसोहरू सबै खतम हुन्छ, पेटको, तल्लो पेटको। अब हात थाइको मुनि राखिदिनुहोस्, एउटा एउटा खुट्टालाई, 1 2 3 4 5 6, दुईटै खुट्टाले 1 2 3। यहाँहरूलाई आफूलाई कहिले पनि चेस्ट सम्बन्धी समस्या नहोस्, चेस्ट क्यान्सर नहोस्, चाहे महिला होस्, अहिले महिलाको चेस्ट क्यान्सर धेरै भइराखेको छ, पुरुष दाजुभाइ या महिला जो कोहीले पनि यहाँहरूले धनुरासन गर्नुहोला। धनुरासन गर्दाखेरि चेस्टमा कुनै प्रब्लम रहँदैन। धनुरासन यसरी हेर्नुहोस्, खुट्टालाई मोड्ने। धनुरासन गर्दाखेरि चेस्टमा क्यान्सर हुन दिँदैन, श्वासको गति एकदम राम्रो हुन्छ, फोक्सो बलियो हुन्छ, दमको रोगीलाई पनि राम्रो छ। यसरी पुरै धनुरासन।
मिनेटदेखि आधा मिनटसम्म। र जिउ थाकेको छ अलिकति बालासन गरिदिनुहोस्। हामी सानो बच्चा हुँदाखेरि मम्मीले सुताउनुहुन्थ्यो त्यो सम्झिनुहोस् र बालासनमा सुत्दिनुहोस् एकैछिन। फेरि अर्कोपट्टि फर्केर सुत्दिनुहोस्। यति बेला मम्मीको याद आउँछ, हजुरआमाको याद आउँछ, जो झुलामा राखेर लोरी गाएर गीत गाएर हामीलाई सुनाउनुहुन्थ्यो।
बालासन पछि यहाँहरू देब्रे कोल्टो फेरेर जहिले पनि सुत्ने बेलामा, बिहान उठ्ने बेलामा यहाँहरूले ओछ्याउमै 1 मिनट मात्रै यसरी बस्दिनु भयो भने चिउँडोमाथि चिउँडो, दाँतमाथि दाँत, के अरे दारामाथि दारा, दाँतमाथि दाँत, यसरी पिटेर 1 मिनट मात्रै यति बस्दिनु भयो भने यहाँहरूको सधैँ तर यहाँहरूको जिन्दगीमा कहिले दाँत झर्दै झर्दैन, कहिले झर्दैन। हरियो कात्रोमा जाँदा पनि दाँत झरेको हुँदैन। यति साइन्टिफिक तरिका छ। बरु खिएर जान्छ, झर्न झर्दैन पुरै, न रोग लाग्छ न केही हुन्छ। यसरी दारामा दारा, दाँतमा दाँत। देब्रेपट्टि फर्केर फेरि खुट्टामा परेर सुत्दिनुहोस्। पुरा खुट्टा सिधा, हातलाई आफ्नो कानको भाग सँगसँगै प्यारालाल खुट्टालाई मोडिदिनुहोस् यसरी मर्कटासन। श्वास भर्ने, कुर्कुच्चा माथि कुर्कुच्चा, पुरै कम्मरको एक्सर्साइज, पुरै कम्मरको एक्सर्साइज। 1 मिनटदेखि 2 मिनटसम्म रहन सकिन्छ, आधा मिनट त रहनै पर्छ। विश्राम। फेरि अर्कोपट्टि ढाड कम्मरको लागि, मेरुदण्डको लागि पुरा यहाँहरूको एउटा पनि कहीँ बोसो रहँदैन, पुरै जिउ सक्रिय रहन्छ। नसा च्यापिएको हुन्छ, ढाड दुख्छ, के हुन्छ, मर्कटासन गर्नुहोस्। मर्कटासन। दोस्रो पोज, यो पहिलो पोज हो। दोस्रो पोजमा खुट्टालाई 1.5 फिट खोलिदिनुहोस्, घुँडाले एडीलाई कुर्कुच्चालाई छुने कोसिस गर्नुहोस्, जसले सक्नुहुन्छ पुरै छोइदिनुहोस्, अपोजिट घाँटी राखिदिनुहोस्। 1 मिनटदेखि आधा मिनट, 2 मिनट, यहाँहरूको समय कति छ, कति गर्न सक्नुहुन्छ त्यति गर्नुहोस्। पुरै कहाँ रहन्छ पाठेघर सम्बन्धी कुनै पनि समस्या, कुनै समस्या रहँदैन। नपुंसकता जो बाँझोपन छ त्यो पनि ठिक हुन्छ। यति राम्रो छ यो, हेर्नमा गर्नमा कति सहज छ, कति सहज छ, सजिलो, तर यसको फाइदा बेनिफिट अनगिन्ती छ, अनगिन्ती छ। विश्राम, यसलाई छोडिदिनुहोस्। अब यसको तेस्रो पोज गर्नुहोस्। पुरा खुट्टा उठाउनुहोस्, श्वास भरेर 90 डिग्री कोणमा, र यो नमोडिकन नमोडिकन अर्को हातमा लैजानुहोस्। जो हात यहाँले पसारेर राख्नु भएको छ त्यो हातमा लानुहोस्। 1 मिनटदेखि आधा मिनटसम्म श्वास छोड्दै उठाउनुहोस्, फेरि तल लानुहोस्, फेरि अर्को खुट्टा उठाउनुहोस्, पुरै बटारेर फेरि खुट्टा उठाउनुहोस्, यसलाई छोडिदिनुहोस्। अब यसैबाट हामी पवन मुक्तासन गर्छौँ। यहाँहरूको जो ग्यास्ट्रिक भन्नुहुन्छ, अमिलो डकार आउँछ, ग्यास्ट्रिक आउँछ, खाएको हजम हुँदैन, पच्दैन, त्यसको लागि खुट्टालाई उठाउनुहोस् पुरै। डायबिटिजवालाको लागि, हर्नियावालाको लागि, प्रोस्टेटवालाको लागि यो रामबाण छ, गरेर हेर्नुहोस्। खुट्टा मोड्नुहोस्, हातलाई कैँची बनाउनुहोस्, पुरै सास छोड्नुहोस्। जसको सर्भाइकल पेन छ उहाँले टाउको नउठाउनुहोस्, पुरै सास आधा मिनट, 1 मिनट यसमा कपालभाती गर्नुहोस्, हेर्नुहोस् यसको मजा। मन के हारे हार, मन के जिते जित। मनलाई जित्नुहोस्। मनलाई जित्नलाई संकल्प दृढ चाहिन्छ। फेरि श्वास छोड्नुहोस्। आधा मिनटदेखि 1 मिनटसम्म। कहाँ रहन्छ पेटमा ग्यास, कहाँ आउँछ अमिलो पानी, कहाँ केही चिज नपच्ने हुन्छ, अपच हुँदैन, पेनक्रियास सक्रिय हुन्छ। अब दुईटै खुट्टाले यो कमसे कम एक खुट्टाले यहाँहरूले 7 चोटि 8 चोटि गर्नुहोला, दुईटा खुट्टाले पनि त्यति नै गर्नुहोला। यहाँ मैले दुई दुई चोटि मात्रै गरेर देखाएँ। फेरि श्वास छोड्नुहोस्। अघि पनि भने जसको सर्भाइकल पेन छ उहाँले टाउको नउठाउनुहोस्, अरू सबैले। नाकले घुँडालाई छुनु। आधा मिनटदेखि 1 मिनटसम्म। फेरि एकचोटि गर्नुहोस्। आधा मिनटदेखि 1 मिनटसम्म। अब यहाँहरूको कसैको पाता दुखेको छ, पिठ्यु दुखिरहन्छ, टस टस टन टन भइरहन्छ भने उहाँहरूले यसमा पुरै यसरी यसरी घुम्दिनु होला, यसरी। 5देखि 7 चोटि र यसो साइडमा पनि गरिदिनु होला। जति यहाँहरूको प्रब्लम छ सबै प्रब्लम आफसे आफ हराएर जान्छ। खुट्टा खोलिदिनुहोस् बिस्तारै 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 बिस्तारै। जसको हर्निया छ उहाँले चाहिँ यसरी खुट्टा नराख्नुहोला, जबरजस्ती नै। उहाँ जसको हर्निया छ उहाँले खुट्टा उठेको हुन्छ, यसरी पहिले मोड्नुहोला, धरतीमा टेकाउनुहोला, अनि यसरी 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 गरेर राख्नु हर्नियावालाले। अब हामीले उत्तान पादासन जो प्रोस्टेटको लागि, हर्नियाको लागि, पेटको लागि, तल्लो पेटको लागि अति नै राम्रो, अति नै राम्रो। पूर्णत एक पादासन पहिले एउटा खुट्टाले गर्छौँ, यसरी रोकौँ एकछिन, बिस्तारै छोडौँ। अर्को खुट्टा उत्तान पादको पहिलो पोज। फेरि एकचोटि। जसको कुर्कुच्चा दुख्छ, जसको पैताला पोल्छ, पैताला पोल्ने, कुर्कुच्चा दुख्ने, यसलाई यो बाउडिन्छ, तिग्रा होइन के भन्छ यो बाउडिन्छ, खुट्टा बाउडिन्छ, यो तलको योभन्दा तलको पोर्सन यसो पलक्क पल्टिन्छ, त्यसको लागि यति राम्रो पिडौलाको लागि। र अब दुईटै खुट्टाले उठाइदिनुहोस् 90 डिग्रीमा यसरी, फेरि लानुहोस् 40मा, 60मा, 40मा, 30मा, एकछिन अड्नुहोस्, कमसे कम 10 सेकेन्ड अड्नुहोस्, तल छोडिदिनुहोस्। हेर्नुहोस् यहाँको जिउ कस्तो हुन्छ भनेर। गरेर पाइन्छ, बोलेर पाइँदैन। गरेर पाइन्छ हजुर, बोलेर पाइँदैन। यसैबाट दाजुभाइ जो शीर्षासन गर्न सक्नुहुन्छ उहाँले गर्नुहुन्छ। महिला दिदीबहिनी शीर्षासन भन्दा पनि सर्वाङ्गासन उहाँको लागि अति राम्रो, अति उपयोगी, हरेक रोगको लागि। जो दाजुभाइले गर्न सक्नुहुन्छ सर्वाङ्गासन, शीर्षासन अवश्य घरमा गर्नुहोला। सर्वाङ्गासन। यसरी यसरी थाइराइड, मोटोपन, हरेक चिजको लागि। अब हामी देब्रे कोल्टो फेरेर उठिदिउँ र यहाँहरूलाई प्राणायाममा प्रवेश गर्छु। प्राणायाम पनि यहाँहरूलाई भस्त्रिका गर्नुहोस्, भस्त्रिका प्राणायाम।
पुरै मनलाई शान्त गर्नुहोस्। सबभन्दा पहिले जहिले पनि प्राणायाम गर्दाखेरि अस्थिरम सुखम आसनम, आसन अस्थिर भएर सुखसँगले, जसको घुँडा दुख्छ उहाँले कुर्सीमा बसेर पनि गर्न सक्नुहुन्छ। मन एकाग्र गर्नुहोस्, देहलाई देवालय बनाउनुहोस्, मनलाई शिवालय बनाउनुहोस्। हामी पुरै बुद्धको सन्तति, बुद्ध जस्तै बन्नुहोस्। बुद्धम शरणम गच्छामि, शरणम गच्छामि। मनलाई पुरै एकाग्र गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आफ्नो जिउलाई, आफ्नै जिउभित्र मनलाई, जो यहाँको आत्मा छ, जो मन छ, त्यसलाई आफै भित्रै भित्रै दौडाउनुहोस् पुरै दिन श्वासको माध्यमले। श्वासको माध्यमले जानुहोस्, पुरै टटोल्नुहोस्, पुरै खोज्नुहोस् र त्यो श्वासको जति समय लगाएर लिनुहुन्छ त्योभन्दा बेसी समय सक्नुहुन्छ भने त्योभन्दा बेसी समय लगाएर निकाल्नुहोस्। भस्त्रिका प्राणायाम। यहाँहरूको भस्त्रिका प्राणायाम गर्नुहोस् 2 मिनट, भस्त्रिका प्राणायाम 5 मिनट, 7 मिनट, 3 मिनट, 2 मिनट गराइन्छ। रोग विशेषले पनि भस्त्रिका प्राणायाम गराइन्छ। अहिले कोरोना कालमा त 5 मिनट गराइन्छ भस्त्रिका। कोही त्यो मान्छेको उमेर, अवस्था, जिउको कन्डिसन हेरेर गराइन्छ। तर सबभन्दा राम्रो जिउलाई फाइदा गर्ने मन्द गतिले लिने, मन्द गतिले छोड्ने। युवाहरूले फास्ट पनि गर्छन्, तर फास्ट गर्नुभन्दा हामीलाई आफ्नो जिउको अवस्था हेरेर गर्नुहोला। गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। श्वास 2.5 सेकेन्ड लगाएर लिने, 2.5 सेकेन्ड लगाएर छोड्ने। अझ 3 सेकेन्ड लगाएर छोड्नुभयो भने झनै राम्रो। 1 सेकेन्ड अलिकति होल्ड गर्नुभयो भने त्यो त झनै राम्रो। यहाँहरूको भस्त्रिका प्राणायाम 3 मिनट गर्नुहोस् र भस्त्रिका प्राणायाम गर्दा गर्दै यहाँहरूको घरमा हरेकको किचनमा, किचनको कुरा गर्छु म जडीबुटीको कुरा गर्दिनँ। तपाईँको घरमा जो औषधि छ त्यसको कुरा गर्छु। तपाईँको सबैको घरमा धनियाँ छ, धनियाँ सबैको घरमा छ धनियाँ। धनियाँले यहाँहरूलाई, धनियाँमा के के हुन्छ, के के तत्त्व हुन्छ? पोटासियम पनि हुन्छ, क्याल्सियम हुन्छ, भिटामिन सी हुन्छ, म्याग्नेसियम हुन्छ, अनेक चिज हुन्छ धनियाँमा। पुरै हामीलाई चाहिने जिउलाई जति चिज त्यति चिज धनियाँमा हुन्छ। यो धनियाँलाई राति भिजाएर, एक चम्चा धनियाँलाई पानीमा भिजाइदिएर भोलिपल्ट त्यसलाई बोइल गरेर त्यो पानी खाने, धनियाँ पनि चपाएर खाने। त्यसले यहाँहरूको ओभर ब्लिडिङ जसको महिनावारीमा भएको हुन्छ त्यो ओभर ब्लिडिङ ठिक हुँदै जान्छ बिस्तारै। अनि यहाँको मोटापा त यति छिटो ठिक हुन्छ यसले के भन्नु। यहाँ हरियो पत्तालाई पनि, धनियाँको हरियो पत्तालाई सर्बत बनाएर खानुभयो भने गर्मी महिनामा लु लाग्दैन, यहाँको पेट साफ रहन्छ, यहाँको फोक्सो मजबुत हुन्छ, यहाँको लिभर, फ्याटी लिभर कम हुन्छ। यति यति हुन्छ धनियाँमा। यहाँहरूले सधैँ जसलाई धातु रोग छ, जसको सेतो पानी जान्छ दिदीबहिनीको, त्यो धातु रोग पनि यसले ठिक हुन्छ। प्रमेह, लिकोरिया जसलाई भन्छौँ, अझ सक्नुहुन्छ भने यहाँहरूको त अब जापानमा के अरे सिसोको रुख छ कि छैन थाहा छैन मलाई, त्यो कुरा म जापान गएको छैन, थाहा छैन। तर जहाँ जहाँ गएको छु सिसो हुँदो रहेछ उता पनि। सिसोको पत्तालाई यतिलाई पिसेर त्यसमा अलिकति मिश्री हालेर त्यो 7 दिन खाइदियो भने जस्तो सुकै लिकोरिया ठिक हुन्छ। यति शक्तिशाली छ। छैन केही हुँदैन। यहाँहरूले धनियाँलाई मात्रै युज गर्नुभयो भने यहाँहरूको लिकोरिया पनि ठिक हुन्छ। त्यसले ओबिसिटी, मोटापा घट्छ, पेटको जति पनि समस्या छ पेटको समस्या जान्छ, आँखाको भिजन, आँखाको हेराइ अगाडिको नजिकको टाढाको भिजन, आँखा चिलाउने, आँखाबाट आँसु आउने, यो समस्याहरू जान्छ यसले। यहाँहरूको घाँटीमा जो समस्या छ त्यो समस्या पनि जान्छ। र यहाँहरूको कोलेस्ट्रोल बढेको छ भने त्यो पनि जान्छ। तर कोलेस्ट्रोल बढेको छ भने त्यसमा सोफ पनि हाल्नुपर्छ, जो हामी सोफ खान्छौँ, धनियाँ सोफ हालेर त्यसलाई पिसेर शरबत बनाएर अलिकति मिश्री हालेर खानुभयो भने कोलेस्ट्रोल ठिक हुन्छ। यति राम्रो छ। यहाँहरूको पैताला कोल छ त्यो ठिक हुन्छ, जन्डिस ठिक हुन्छ, थाइरोइड ठिक हुन्छ। कति राम्रो छ यो धनियाँ, हेर्नुहोस्, यहाँहरूको घरमै छ त्यो चिज, हामीले नजानेर त्यस्तो गर्छौँ। अब यहाँहरूको 3 मिनट समय सकिएको छ। योलाई भस्त्रिकालाई यही थाती राख्दै लगत्तै हामी गर्छौँ कपालभाती प्राणायाम। झक झक झक, एक सेकेन्डमा एक झटका। आँखा बन्द, मन सहज। मनलाई कहीँ पनि टाइट नगर्नुहोस्, जिउ अस्थिर राख्नुहोस्, एकदम लुज राखिदिनुहोस्, तर रिढको हड्डी एकदम सिधा हुनुपर्छ, घाँटी सिधा हुनुपर्छ। हिजो पनि भनेको थिएँ यहाँहरूलाई, जसको प्रेसर हाई छ उहाँले एक सेकेन्डमा एक झट्का भनेपछि एक मिनटमा 60 पटक हुन्छ। जसको प्रेसर हाई छ उहाँले 45-50 चोटि झट्का दिने। जसको लो छ उहाँले 60को बदला 70-75 चोटि दिने। यसरी यहाँहरूले कपालभाती प्राणायाम गर्नुहोस्। कपालभाती प्राणायाम गर्दाखेरि जो दिदीबहिनी गर्भवती हुनुहुन्छ उहाँले गर्नु हुँदैन, जसको पेटको अपरेसन ठुलो भएको छ 12 महिनासम्म गर्नु मिल्दैन, जसको सानो अपरेसन छ 8 महिनासम्म गर्नु मिल्दैन, जसको आँखाको अपरेसन भएको छ 8 महिनासम्म गर्नु मिल्दैन, जसको प्वाल पारेर भएको अपरेसन छ उहाँले 6 महिना गर्न मिल्दैन। अपरेसनको अवस्था हेरी हेरी आँखाको र पेटको अवस्था हेरेर यहाँहरूले कपालभाती प्राणायाम गर्नुहोला। जसको ओभर ब्लिडिङ छ उहाँले पनि गर्न मिल्दैन। झक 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 गर्दाखेरि यहाँले याद गर्नुहोला, यहाँको कण्ठकूपमा फोक्का जस्तो यस्तो ठुलो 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 यहाँ नउठोस्, यहाँ हावाले यो गर्नुको मतलब, उठ्नुको मतलब यहाँले सही तरिकाले गर्नु भएको छैन, यहाँले उल्टै रोग भित्र्याइराख्नु भएको छ। श्वास दुईटै नासिकाबाट आउनुपर्छ। तपाईँको यहाँ उठ्यो भने तपाईँले घाँटीबाट श्वास फालेको थाहा हुनुपर्छ र यहाँलाई थाइराइड, घाँटी सम्बन्धी समस्या, अनेक समस्या हुन सक्छ। त्यसैले गर्दाखेरि नासिकाबाट यसरी गर्नुहोस् कपालभाती प्राणायाम। यसको यहाँको गुरुहरूले अहिलेसम्म सिकाइराख्नु भएको छ। प्राणायामको अनेक व्याख्यान गर्नुहोला, अनेक यसको कति फाइदा छ त्यो सबैजनाले भनिसक्नुहुन्छ, भन्नु पनि भएको छ। यसको कुनै सीमै छैन। यहाँहरूको मुखको ग्लो छ, ब्युटी पार्लर जानु पर्दैन, मिलाएर गर्नुभयो जम्मा 15 मिनट। सध्य मान्छेले, रोगीले रोगीको अवस्था हेरी हेरी आधा घन्टादेखि 1 घन्टासम्म गराइन्छ, तर बिचमा होल्ड गरेर गरेर। त्यसैले यहाँहरूलाई 5 मिनट मात्रै गराउनेछु कपालभाती प्राणायाम। यहाँहरूले घरमा आफ्नो अरू ठाउँमा 10 मिनट गर्नुहोला, 15 मिनट गर्नुहोला, यहाँको अवस्था कस्तो छ। र अब यहाँहरूलाई कपालभाती गर्दै जानुहोस्, ठ्याक्क टाइम हुन्छ, म यहाँहरूलाई छोडिदिन्छु। यहाँको घरमा जिरा छ, जिरा पड्काउनुहुन्छ। जिरा कति राम्रो छ। पित्त सम्बन्धी जति पनि समस्या छ, पित्तले एसिडिटी हुन्छ, अमिलो डकार आउँछ, उल्टी होला जस्तो हुन्छ, खान मन लाग्दैन, जिउ आलस्य हुन्छ, पेट ढाडिएर आउँछ। यो पित्त भयो भने ग्यास हुन्छ, अपच हुन्छ, अनेक किसिमको जिउ असजिलो हुन्छ। अनि यो जिराले कति धेरै काम गर्छ। जिरालाई एक चम्चा जिरालाई पानीमा भिजाइदिनुहोस् राति। माटोको भाँडो भयो भने अति राम्रो।
नभए त काँचकोमा, स्टिल, तामा यस्तोहरूमा चाहिँ नहाल्नु, सिसामा हाल्नु होला। राति भिजाइदिनुहोस्, बिहान त्यसलाई मजाले भक भक उमालिदिनुहोस्। त्यो पानी सिप सिप गरेर चिया खाए जस्तो खानुहोस्, त्यो जिरा पनि खाइदिनुहोस्। यहाँको जति समस्या छ, जति समस्या छ, पुरै समस्या जान्छ। यति युक्त छ, गुणले युक्त छ यो यहाँहरूको जिरा। घरको कुरा गरेको मैले जिरालाई। अब मेथीको त कुरै नगर्नु, मेथी त सबै खानुहुन्छ। मेथी खानुहोस्, यहाँको केस कपाल हेर्नुहोला, कपाल सधैँ मेथी खानुहोस्, 3 महिना खानुहोस्, 15 दिन 20 दिन 1 महिना छोडिदिनुहोस्, फेरि 3 महिना खानुहोस्, फेरि 1 महिना छोडिदिनुहोस्। कन्टिन्यू कुनै चिज पनि खानु हुँदैन, न जिरा न धनियाँ न मेथी, कुनै चिज यस्तो छ जो खानु कन्टिन्यू खानु हुँदैन, बिचमा ग्याप ग्याप गरेर खानुपर्छ। खानुहोला। यहाँको यहाँसम्म अब उमेरले कपाल फुल्छ नै, तर जो अहिले कम उमेरको मान्छे छ उहाँहरूलाई कपाल फुलेको छ, उहाँहरूको लागि फेरि जरैबाट कालो भएर आउँछ कपाल, कपाल झर्छ, चिन्डे छ, उहाँहरूको कपाल निस्किन्छ, फेरि कपाल कालो हुन्छ, एकदम चम्किलो हुन्छ, कन्डिसनरको काम गर्छ यसले। खानुहुन्छ पेटमा पुरा जिउलाई फाइदा गर्छ, डायबिटिजवालालाई गर्छ, थाइरोइडवालालाई गर्छ, अनेक ओबिसिटीवालालाई गर्छ। खानुभयो भने 5 महिनापछि जो डेलिभरी गर्भवती दिदीबहिनी हुनुहुन्छ उहाँले चिया चम्चाको 1 चम्चा बिहान खाली पेट त्यो भिजाएर खानुभयो भने नर्मल डेलिभरी हुन्छ। जो दिदीबहिनीले बच्चा जन्माउनु भएको छ, दुध आउँदैन, बोतलको दुध खुवाउनुहुन्छ, उहाँहरूले खाने गर्नुहोस्, उहाँहरूलाई दुध भल भल आउँछ, बच्चालाई खुवाउन सक्नुहुन्छ। यस्तो राम्रो छ यसमा, पुरै थकान जान्छ खानुभयो भने, इम्युनिटी सिस्टम बढ्छ हाम्रो, पाचन तन्त्र एकदम मजबुत हुन्छ, कब्जियत ठिक भइहाल्छ। यहाँको गठिया, आमबात, सन्धिवात, 80 प्रकारको बात हुन्छ, त्यो बात ठिक हुन्छ त्यसले। यो मेथी यति राम्रो चिज छ, स्किनलाई पुरै टलक्क टल्काइदिन्छ उसले। कुनै फेसियल कुनै केही गर्नु पर्दैन, फेसियल गर्नुपर्ने त्यसैको फेसियल गर्नुहोस् घरमै। यहाँको रक्त अल्पता, प्लेटनेस कम भन्छौँ जसलाई, त्यो प्लेटनेस ठिक हुन्छ, यति राम्रो छ यो। अर्थराइटिस त भनिहालेँ, मोटापा त यसले जान्छ जान्छ नै, प्रेसर हाईलाई पनि यसले ठिक गर्छ। जसको मासिक धर्म अनियमित छ, टाइमली हुँदैन, उहाँहरूको लागि त रामबाणको काम। यसले मसल्सहरू जो झुन्डिएर लुत्रिएर हल्लिन्छ, यस्तो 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 हल्लेको हुन्छ मसल्सहरू, यहाँनिर थोक्ला थोक्ला हल्लिएको हुन्छ, यो मसल्सहरूलाई पुरै टाइट गर्छ यसले, र जति बोसो छ त्यो बोसो सबै पकालेर फालिदिन्छ। यति राम्रो छ यो मेथीको। र यहाँहरूको कपालभातीको टाइम सकिएको छ, लगत्तै हामी बाह्य प्राणायाम गरिदिउँ। भर्नुहोस् गहिरो लामो श्वास, छोडिदिउँ, छोड्दा तल पुरै टाइट। त्रिबन्ध लाएर मूलबन्ध, उड्यान बन्ध, जालन्धर बन्ध। यसले तपाईँको पेटको जति पनि सिस्टम छ, ठुलो आन्द्रा, सानो आन्द्रा, किडनी, लिभर, पेनक्रियाज, तपाईँको पित्तको थैली, सबलाई सक्रिय बनाउँछ। यति राम्रो छ यो। गर्दाखेरि मूलबन्ध भनेको मलमूत्रको भागलाई टाइट गर्नुहोस्, उड्यान बन्ध भनेको नाइटोको भागलाई टाइट गर्नुहोस्, भित्र खपाएर लानुहोस्, जालन्धर बन्ध भनेको घाँटीको भाग, छातीको भाग पुरा टाइट गरेर तलबाट लानुहोस्, छोड्ने बेलामा माथिबाट छोड्नुहोस्। लिने बेलामा तलबाट टाइट गर्ने, छोड्ने बेलामा माथिबाट छोड्ने। अब यहाँहरूको अग्निसार क्रिया, जो क्रियाले यहाँको कहीँ पनि पेटमा फोहोरहरू जमेको छ, टाँसिएको छ, साना साना जीवाणुहरू कीटाणुहरू जो आन्द्रामा टाँसिएर चिप्केर बसेको हुन्छ, त्यो सबैलाई धकेल्ने, हटाउने, मलद्वारबाट भगाउने काम गर्छ अग्निसार क्रिया। एक ठाउँमा ब्यालेन्स बनाएर राख्छ। पुरै श्वास भर्नुहोस्, पेटलाई भित्र श्वास छोडेर पेटलाई भित्र लानुहोस्। एकचोटिमा कमसेकम 35, 40, 50 चोटि कति सक्नुहुन्छ पुरै पेट हल्लाउनुहोस् तलमाथि। विश्राम। अब थाइराइडको लागि जसको बच्चाको बोली निस्किँदैन, तोते बोली छ, त्यो बच्चाको तोते बोली निस्किँदैन, जसको बोल्न सक्दैन प्रश्न, त्यो बच्चाको लागि तपाईँले उज्जाइ गराइदिनु होला, बोल्न सक्छ। जसको मनमा धेरै कुरा हुन्छ र अगाडि माइक हालिदियो भने बोल्नु भन्यो भने सबै बिर्सिन्छ, मनमा हुन्छ बोल्न सक्दैन, त्यसको लागि, थाइराइडको लागि, श्वास तन्त्रको लागि, पाचन तन्त्रको लागि, घाँटीको लागि रामबाणको काम गर्छ यो उज्जाई प्राणायाम। गर्दाखेरि यहाँहरूले पुरै दत्त चित्त भएर गर्नु, घाँटीबाट टाइट गर्ने, यसरी दाहिने हात उठाउने, दाहिने नासिका बन्द गर्ने, देब्रे नासिकाबाट छोड्ने, पुरै टाइट गर्ने, कण्ठकूपमा लगाउने। एकचोटि फेरि गरौँ। विश्राम। अब यहाँहरूसँग बिदा लिने बेला हुन लागिसकेको छ। अनुलोम विलोम गर्दै गर्नुहोस्। एकचोटि यहाँहरूले 2 मिनट मात्रै टाइम दिनुहोस्, अनुलोम विलोम गर्नुहोस्। र यहाँहरूले हप्ताको 7 दिन, यो कोरोना कालमा हप्ताको 5 दिन, 5 दिनको हुन्छ नि महिना, एक हप्ता एउटा चिज, एक हप्ता अर्को चिज, एक हप्ता अर्को चिज खानुहोस्, अरू चिज केही गर्नै पर्दैन। यहाँहरूले खानालाई ब्यालेन्समा ल्याउनु भयो भने योग, प्राणायाम, ध्यान, आसन गर्नुहोस्, खानाको ब्यालेन्स मिलाइदिनुहोस्, कुनै रोग रहँदैन, कहीँ जानु पर्दैन। पेट नरम, पैर गरम, दिमागो ठन्डा, वैद आए घर में तो मारो उसको डन्डा, यस्तो छ। त्यसैले अनुलोम विलोम प्राणायाम। गहिरो लामो श्वास लिने, देब्रे नासिकाबाट, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने, यसरी यहाँहरूले गर्नुहोस्। बदाम, एलमन्ड 7 दिनसम्म यहाँले यसलाई 5वटालाई भिजाएर छोडाएर, बोक्रा छोडाएर खानुभयो भने यहाँहरूको जति पनि भिटामिनको कमी छ त्यो सब ठिक हुन्छ, हड्डी मजबुत हुन्छ, पुरै ओज तेज आभाले भरेको हुन्छ, मोटापा कम जान्छ, दिमाग एकदम स्ट्रङ हुन्छ। 4-5वटा एक हप्तासम्म त्यो खानुहोस्। अर्को हप्तामा कालो चना, सानो चनालाई भिजाउनुहोस्, उमार्नुहोस्, त्यसलाई खानुहोस् एक हप्ता, पुरै जिउमा जोस जाँगर जाँगेर आउँछ, तागत आउँछ एकदम। हार्ट ब्लकेज शब्द खोल्छ यसले, हार्ट ब्लकेजलाई खोल्छ यसले। जति पनि दुखाइ छ कम्मरको, घुटनाको, जहाँको पनि दुखाइ छ त्यो सबै ठिक हुन्छ। र कब्जियत त यसले ठिक गर्छ नै। यस्तो राम्रो छ यो चना, धेरै खानै पर्दैन, एकजनालाई एक चम्चा भिजाउनुहोस्। तेस्रो छ मेथी दाना। मेथी दानाको वर्णनै गर्नु परेन, यहाँहरूलाई भनिहाले मेथी दाना। चौथो छ मुनक्का। मुनक्का भनेको हामी किसमिस खान्छौँ त्यस्तै हुन्छ, त्यो ठुलो हुन्छ, त्यसमा बिउ हुन्छ। 7वटा दाना भिजाइदिनुहोस्, त्यो दाना निकालिदिनुहोस् त्यसबाट, त्यो अनि बिहान त्यो पानी पनि खानुहोस्, त्यसलाई चपाएर खानुहोस्। एकजनाको डोज भनेको मैले। यसले खुन जो अल्पता भने खुन अल्पता, जसलाई ब्लड बन्दैन जिउमा, त्यो व्हाइट कन पनि बन्छ, रातोको त कुरै छोड्नुहोस्, पुरै जिउमा ब्लड बन्छ। एलर्जी जति छ जिउमा, जुन किसिमको एलर्जी होस् त्यो सबै एलर्जी जान्छ, सुगर कन्ट्रोल भएर जान्छ। तर यहाँहरूले चपाई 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 खानुपर्ने हुन्छ। यो 5वटा चिज हप्ताको 5 दिन, एक एक हप्तामा यहाँहरूले खानुहोला। र यति भन्दै यहाँहरूको अनुलोम विलोम प्राणायाम सकियो होला। अब एकचोटि मात्रै भ्रामरी गर्छु र यहाँहरूसँग बिदाबारी लिन्छु। मनन गर्नुहोस्, कुनै कुरा यहाँहरूलाई चित्त बुझेको छ भने त्यो कुरा आफूमा लागू गर्नुहोस्। पहिले आफू परिवर्तन भएपछि सो परिवर्तन अनि बल्ल अरू परिवर्तन। पहिले आफूलाई आफैले बदल्ने कोसिस गर्नुहोस्। र मेरो कुरा यहाँहरूलाई मलाई सोध्न पनि सक्नुहुनेछ। हाम्रो बिना बहिनीको मार्फत, शोभिता बहिनीको मार्फत, दिदी हुनुहुन्छ उहाँ, उहाँको मार्फत, जोसँग हाम्रो दाजु हुनुहुन्छ भवनज्यू, उहाँसँग या हाम्रो आदरणीय दाजु जनक विक्रम शाहीजी हुनुहुन्छ। यहाँहरूको कुनै पनि यस्तो समस्या छ भने आयुर्वेद र जडीबुटीबाट निको नहुने कुनै पनि चिज छैन, सबै चिज निको हुन्छ। र यति भन्दै म यहाँहरूसँग सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरूलाई दुःख कष्ट केहीले नधरोस्, सधैँ हाँसिरहौँ, बाँचिरहौँ, रमाइरहौँ र एक आपसमा सद्भाव सद्विचार बाँटिरहौँ। यही शुभ आशिषको साथ फेरि पनि म यहाँहरूको आभार व्यक्त गर्न चाहन्छु। बिना काफ्ले बहिनीको, जो अति नै मृदुभाषी हुनुहुन्छ, सविताज्यू, जो शोभिताज्यू, जो मायाकी खानी हुनुहुन्छ, र हाम्रो जनक विक्रम शाही दाजु र भवन दाजु, उहाँहरू सबैलाई यो मलाई टाइम दिनुभयो र यहाँहरूसँग प्रस्तुत गर्न पाएँ, त्यसको लागि म यहाँहरूलाई आभार व्यक्त गर्दैछु। र अब शान्ति पाठ गर्दै यहाँहरूसँग ॐ द्यौः शान्तिः, अन्तरिक्षं शान्तिः, पृथिवी शान्तिः, आपः शान्तिः, ओषधयः शान्तिः, वनस्पतयः शान्तिः, विश्वदेव शान्तिः, सर्वं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। जय होस्, मङ्गल होस्। धरती मातालाई नमन गरौँ र आफ्नो जन्म दिने आमा बुवालाई कहिले नबिर्सौँ, आफ्नो जन्म धरतीलाई कहिले नबिर्सौँ। यति भन्दै।